हिजो शनिबार मेला ग्राउन्डमा आयोजित लेप्चाहरूको जनसभामा वक्ताहरूले लेप्चाहरूको प्रमुख सामाजिक सङ्गठन इल्टा साथै सेजुम अनि विशेष गरी इल्टाका प्रमुख सल्लाहकार युसुफ सिमिकमाथि विभिन्न आरोपहरू लगाएका थिए भने आज सल्लाहकार युसुफ सिमिकले ती आरोपहरूको सिलसिलेवार तरिकाले खण्डन गर्दै स्पष्टीकरण दिएका छन्। हिजोको जनसभामा वक्ताहरूले इल्टामाथि बोर्डको पैसा हिनामिना गरेको, बोर्डको काम कारवाहीमा इल्टाले हस्तक्षेप गरेको तथा इल्टा राजनैतिक गतिविधिमा सामेल भएको जस्ता आरोपहरू प्रमुख रूपले लगाएका थिए। आज युसुफ सिमिकले ती सम्पूर्ण आरोपहरूको सिलसिलेवार तरिकाले खण्डन गर्दै भ्रष्टाचार गरिएको आरोपमा हाम्रो काम गर्ने कार्यशैली नबुझेको हो, तर भ्रष्टाचार गरिएको होइन भनी स्पष्टीकरण दिएका छन्। यसरी नै सामाजिक सङ्गठन इल्टामा राजनैतिक हस्तक्षेप भयो अथवा इल्टा राजनैतिक गतिविधिमा संलग्न भएको आरोपहरूलाई पनि निराधार बताउँदै सिमिकले गत लोकसभा चुनावको उदाहरण दिँदै अस्वीकार गरेका छन्। सिमिकको भनाइमा पहाडमा करिब 90,000 जस्तो लेप्चा भोट छ, तर गत चुनावमा लेप्चाहरूको भोट कता गयो त्यो सर्वविदित छ। उनले चेयरम्यान एलएस ताम्साङको अगुवाईमा रहेको लेप्चाहरूको उक्त खेमाले अन्य विभिन्न विकास बोर्डका प्रतिनिधिहरू समक्ष खुलेआम ती आरोपहरू लाउनु अघि एकपल्ट हामीसित नै सोधखोज गरेको भए अति असल हुने थियो भनी गुनासो पनि गरेका छन्।
नमस्कार। हिजो मेलाटारमा मिटिङ भएको रहेछ अनि त्यो मिटिङमा धेरै आरोपहरू म माथि लगाएको रहेछ र म इल्टाको प्रेजेन्ट एडभाइजर अनि जति पनि प्रोजेक्टहरू छ अनि जति पनि कामहरू इल्टाले गर्छ त्यो मैले हेर्छु है। र विशेष हिजो जुन कुराहरू राखियो त्यहाँनिर त्यो कुराहरू अलिकति बाहिरबाट हेर्दा त त्यस्तै लाग्छ, तर भित्र पसेर निहालेर हेर्नु इम्पोर्टेन्ट हो। हिजो त्यो कुराहरू राख्नु अगाडि हामीसँग यसो सोधखोज गरेर अलिकति के कसो हो, किन के भइरहेको छ भित्र, अनि वास्तविकता के हो, प्र्याक्टिकलिटी के हो, अनि प्रोजेक्टहरू थुप्रै प्रोजेक्टहरू छ, थुप्रै किसिमको प्रोजेक्टहरू छ, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्छौँ। र धेरैचोटि चाहिँ अब बाहिरबाट हेर्दा चाहिँ हामीले ठुल्ठुलो क्यासहरू निकालेर यस्तो गरेर आएको, तर खासमा चाहिँ हामीले प्र्याक्टिकली काम गर्दाखेरि धेरै यस्तो असुविधाहरू हुन्छ अनि धेरै यस्तो कामहरू गर्नु कर लाग्छ हामीलाई है। र यस्तो भएको र यस्तो कुरोहरू इन्टरनली हामीलाई एकताल सोधिदिनु भयो भने के कसो कसरी किन भन्ने कुरोहरू चाहिँ अर्गनाइजेसनभित्र सोधिदिनु भयो र पब्लिकली भन्नु अगाडि र पब्लिकली भन्दाखेरि चाहिँ सिधै मलाई युसुफ सिमिक आज म होइन, म हुन त कोही पनि होइन, एउटा व्यक्ति कालिम्पोङमा होइन, एउटा कमन मान्छे, र मैले मेरो जुन जिम्मेवारी दिएको छ मलाई मेरो अर्गनाइजेसनले त्यसलाई निभाउने कोसिस गरिरहेको हो होइन। अनि निभाउने कोसिस गरिरहेको हुनाले अब यस्तो राम्रो क्वेसनहरू नगरिकन मलाई सिधै प्रश्नहरू नगरिकन एकैचोटि पब्लिकमा राख्दा चाहिँ अलिकति मलाई पनि अलिक अप्ठ्यारो लाग्यो। सिधै मलाई अब होच्याउनु के गर्नु र उहाँहरूले अब त्यस्तो सोचेको रहेछ। अब पोलिटिकल इन्फ्लुएन्स जुन कथाहरू भन्यो होइन, त्यो कथाहरू चाहिँ कस्तो हो भन्दाखेरि खासमा चाहिँ कसैले इन्फ्लुएन्स गर्दैन भोटरलाई, र पनि हाम्रो सेजुमको आह्वान चाहिँ सधैँ यस्तो हुन्छ, हामी एक सामाजिक हिसाबमा एक छौँ, भाषाको हिसाबमा एक छौँ, कल्चरको हिसाबमा एक छौँ र भारत देशमा बाँच्नु हो भने चाहिँ हामी पोलिटिकली पनि एक हुनुपर्छ। भन्नुको मतलब पोलिटिकल बार्गेनिङ राख्नु सक्नुपर्छ हामीले। हामी एक भएर बसेर अलिकति अब सबैले गर्छ नि पोलिटिकल बार्गेनिङ होइन, हाम्रो यति भोट छ यति भोट छ भनेर त्यो राख्नु सक्नुपर्छ भन्ने चाहिँ सोच हो है। अनि त्यो हामीले भनेको थियौँ अनि त्यसलाई नै राजनीतिकरण भयो के के भन्ने कुरोहरू मैले हिजोको त सुनिनँ, तर अस्तिको भाषण सुन्दाखेरि त्यस्तै भनिरहेको थियो। योपालिको अस्तिको इलेक्सनहरू हेर्नुभयो भने लेप्चाहरूले कहाँ भोट गर्यो त्यो स्पष्ट रूपमा देखा पर्छ होइन।
लेप्चाहरूको भोट नभनेको पनि 90,000को आसपासमा हुनुपर्ने हो, होइन? अनि यो कहाँ भोट हाल्यो त्यो स्पष्ट रूपमा अस्तिको इलेक्सनको रिजल्टहरूले देखिहाल्छ, कता हाल्यो कसो हाल्यो भनेर देखिहाल्छ। र मैले कसैलाई गएर इन्फ्लुएन्स गर्ने, यो गर त्यो गर, पोलिटिकली यस्तो उस्तो भन्ने कुनै मैले आजसम्म काम गरेकै छुइनँ।
लेप्चा समुदायको सामाजिक सङ्गठनहरूको शीर्ष समिति सेजुमले मुख्यमन्त्री ममता ब्यानर्जीले एनआरसी र सीएबीमाथि लिएको अडानलाई समर्थन जनाउँदै अघिबाटै र्याली तथा जनसभा कार्यक्रमहरू गरिसकेको छ भने आजबाट धरना कार्यक्रम पनि सुरु गरेको छ। आज आइतबार कालेबुङ त्रिकोण पार्कमा सेजुमका महिला सदस्यहरूले हात हातमा प्लाकार्डहरू लिएर धरनामा बसेका छन्। प्लाकार्डमा एनआरसी अनि सीएबीको विरोध गरिएका कुराहरू लेखिएका छन् भने मुख्यमन्त्री ममता ब्यानर्जीको अडानलाई समर्थन जनाइएको छ। यस धरना कार्यक्रमबारे सेजुमका महासचिव रुमदेन लेप्चाले अधिक जानकारी दिएका छन्।
र विशेष गरी यो धरना यो जुन चाहिँ अस्ति सेजुमकै ब्यानरमा भएको थियो र आज पनि सेजुमकै ब्यानरमा भइरहेको छ। र विशेष गरी हिजो अस्ति भर्खरै माननीय मुख्यमन्त्री, पश्चिम बङ्गालको मुख्यमन्त्री किङचुम दार्मीले एउटा देशव्यापी अथवा राज्यव्यापी यो जुन चाहिँ एनआरसी र क्याबले जुन चाहिँ हहकम मचाइरहेको छ, जुन चाहिँ देशमा एउटा यसले एउटा के भन्ने एउटा सिचुएसन उत्पन्न गरिरहेछ। र जुन चाहिँ अस्तिदेखि जुन चाहिँ हाम्रो पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी किङचुम दार्मिन यो बङ्गालमा अथवा बङ्गालको कुनै पनि क्षेत्रमा एनआरसी लागू हुनु हुँदैन, यो क्याब भन्ने जुन चाहिँ सिटिजनसिप एमेन्डमेन्ट बिल हुनु हुँदैन भन्ने जुन चाहिँ उहाँको अडान छ। र साथसाथै उहाँले जुन चाहिँ एउटा राज्यव्यापी प्रत्येक जग्गामा यसको विरोध हुनुपर्छ भन्दाखेरि हामी एज अ सेजुम, लेप्चा सेजुम यसमा उहाँको साथ दिएर, उहाँ किङचुम दार्मिकको साथ दिएर र विगतको दिनहरूमा पनि हामीले उहाँलाई धेरै साथ दिएर र्यालीहरू निकालिसकेका छौँ। र आजदेखि उता उहाँले जुन चाहिँ एउटा राज्यभरि एउटा निर्देश दिनुभएको छ यो क्याबको विरोध गर्नुपर्छ र यस एनआरसीको विरोध गर्ने जुन चाहिँ उहाँको जुन चाहिँ स्ट्यान्ड छ उहाँकै स्ट्यान्डलाई साथमा लिँदै आत्मसाथ राख्दै आजदेखि हामी लेप्चा सेजुम फेरि उहाँको साथमा दिँदै यो धरनामा बसिरहेका छौँ।
कहिलेसम्म?
यो धरना अब एक दुई दिन चल्छ, यो धरना एक दुई दिन चल्छ। र जुन चाहिँ हामीले उहाँलाई साथ दिन्छौँ, जुन चाहिँ उहाँको आदेशलाई हामी पालन गर्छौँ, जति दिनसम्म चल्छ यो समयले बताउँदै जान्छ।
लेप्चा विकास बोर्डका चेयरम्यान एलएस ताम्साङको अगुवाईमा रहेको लेप्चा खेमाका आरोपहरूलाई लेप्चा समुदायका 30वटा ठुम सेजुमका लेप्चाहरूले निराधार ठहर गरेको छ। आइतबार कालेबुङ त्रिकोण पार्कको धरना कार्यक्रममा सामेल हुन विभिन्न ठुम सेजुमका प्रतिनिधिहरू आएका थिए। उनीहरूलाई नै प्रतिनिधित्व गर्दै तोदे ठुम सेजुमका सभापति मार्टिन लेप्चाले लेप्चाहरू यसरी विभाजन भएको विषयलाई दुर्भाग्यजनक बताउँदै यसो हुनुमा चेयरम्यान एलएस ताम्साङ लगायत उनको गुटका सदस्यहरू जिम्मेवार रहेको आरोप लगाएका छन्।
मार्टिन लेप्चा, म तोदेताङता थुमसेजुमका प्रेसिडेन्ट। र विशेष गरी हामीले आज यसरी हिजोको जनसभालाई लिएर हामीले फेरि पनि आज यहाँ यसरी हामीले कुरा गर्नु पर्दाखेरि र विशेष गरी के थियो भनेदेखिलाई कुरा आज हिजोको दिनहरूसम्म हाम्रो सेजुम एकजुटमै चलिरहेको थियो र विगत 9 तारिक पनि 9 तारिकदेखि हाम्रो सेजुम मा विभाजन आएको हामी थाहा भयो। र त्यो चाहिँ के कारणले गर्दाखेरि भनेदेखिलाई आज हाम्रो सेजुममा जस्तो प्रकारले विभाजन आयो र हिजोको दिनहरूमा पनि हाम्रो आथिङ चेयरम्यान साहबले है यहाँ जनसभा डाकेर है अन्य बोर्डहरूलाई पनि निम्ताएर उहाँले जुन प्रकारको एउटा काम गर्नुभयो र त्यसमा चाहिँ हामी 30वटा थुमसेजुम अलिकति सेटिस्फाई छैनौँ। किनभने जस्तो प्रकारले उहाँले के भन्छ हाम्रो जुन चाहिँ इल्टा एउटा इन्डिजिनस लेप्चा एसोसिएसनलाई उहाँले विघटन गरेर नयाँ के भन्छ इल्टालाई फेरि उहाँले गठन गर्छु भनेर एउटा उहाँले एउटा वचन गर्नुभएको छ र त्यसमा हामी अलिकति 30वटा थुम सेजुम हामी खुसी छैनौँ, किनभने यो एउटा नियमित रूपमा भएन, किनभने यो चाहिँ एउटा अन्य बोर्डहरूको माझमा र साथै यसरी नै भन्नुपर्दाखेरि के छ भनेदेखिलाई आज हाम्रो कतिजनाको अनुपस्थितिमा यो आज 30वटा थुम सेजुमकै अलिकति हेलचेक्राइ भएको हामी यो महसुस गरिरहेका छौँ। र त्यसको विषयमा हामी यहाँ आजदेखि हामीले फेरि पनि एउटा एनआरसी सिएबीको बिलको माथि पनि हामीले यहाँ आज धरना प्रदर्शन गरिरहेका छौँ। र यसरी नै जति पनि यी सब छिमेकमाथि भएको दोषारोपण जुन चाहिँ घोटालाको दोषारोपण भएको थियो र त्यसको चाहिँ अलिकति हामी यो खण्डन गर्छौँ, किनभने के भएको थियो भनेदेखिलाई त्यो कुरो चाहिँ हाम्रो जति पनि इल्टासँग मिलेर काम गर्नुभएको भए चाहिँ अलिकति राम्रो हुने थियो, किनभने हाम्रो इन्डिजिनस लेप्चा एसोसिएसनले नै आजसम्म जति पनि काम कुरो गरिरहेको थियो हामीले उहाँको अन्डरमा काम गरिरहेका छन् र उहाँकै नेतृत्वमा हामी पनि 30वटा थुम सेजुम पनि रहेर काम गरिरहेका छौँ। र त्यसले गर्दाखेरि हिजोको दिनहरूमा जस्तो प्रकारले भन्नुभयो कि 20 तारिकको दिन एकदमै हामी त्यहाँ के भन्छ नयाँ इल्टालाई फेरि हामी नामाङ्कन गर्नेछौँ भनेर उहाँले भन्नुभएकोमा हामी यो घोर भर्सना अथवा उहाँलाई यो हामी उहाँसम्म के भन्छ यो आवाज पुर्याउनको निम्ति हामीले यो कार्य सुरु गरिसकेका छौँ।
इल्टामाथि जुन उहाँहरूले आरोप लगाएको छ यो पोलिटिकल गतिविधिमा, राजनैतिक गतिविधिमा लिप्त भयो है, यो पोलिटिक्सद्वारा यो इन्फ्लुएन्स भयो, जबकि इल्टा एउटा विशुद्ध रूपले गैर राजनीतिक सामाजिक सङ्गठन हो, तर तपाईँहरू चाहिँ राजनैतिक गतिविधिमा सामेल हुनुभयो भन्ने आरोप उहाँहरूको छ।
इल्टामा राजनीति गर्न पस्यो भने
हजुर, यो यस्तो यो डेमोक्रेसी देशमा इल्टा भन्दैमा इल्टा सबैमा एउटा इल्टा चाहिँ एउटा एकजना व्यक्तिले मात्रै बनेको होइन, तर यो समस्त सेजुम एउटा मिलेर 30वटा थुम सेजुम मिलेर बनिएको कुरो हो। र यसमा भन्नुपर्दाखेरि आज यो माथि चाहिँ हामीलाई अलिकति अन्याय र अत्याचार भएकोमा हामी देख्दैछौँ, किनभने इन्डिजिनस लेप्चा एसोसिएसनले भन्नुको अर्थ हामी कुनै पनि एउटा व्यक्तिले राजनीति गर्नु पाउँदैन भन्नु चाहिँ एउटा देशको अलिकति कानुनको उल्लङ्घन गरेको जस्तो मलाई लाग्छ, किनभने यो चाहिँ हाम्रो अधिकारभित्र रहेको कुरो हो। हामी त्यो पोलिटिकल हामी काम गर्न सक्छौँ।
होइन, तपाईँहरू एक
यसमा 300वटा क्योङ सेजुम भनेको चाहिँ गाउँ हो र हामी ती 300वटा गाउँको एउटा हामी प्रतिनिधित्व गर्ने हामी 31वटा थुम सेजुम हामी छौँ।
भनेपछि 30वटा ठुम सेजुम जुन छ तपाईँहरूको है, 30वटा ठुम सेजुमले अब एमएलडिबीको चेयरम्यान एलएस ताम्साङलाई त्यागेको हो।
हजुर, त्यागेको हामी भन्न सक्दैनौँ र त्याग्नु चाहिँ उहाँले हामीलाई त्याग्नु भएको हो, किनभने हिजोको दिनहरूमा उहाँले यत्रो ठुलो जनसभा गर्दाखेरि हामीलाई कुनै प्रकारको एउटा इन्फर्मेसन छैन, कुनै प्रकारको हामीलाई जानकारी छैन, कुनै प्रकारको हामीलाई यो छैन।
यसको पछाडि के लाग्छ तपाईँलाई?
यसको पछाडि अब जस्तो प्रकारको हामीले एउटा सेजुमले गर्ने हाम्रो एउटा पहल हामी सुरु गरिसकेका छौँ र यहाँ आज हामीले एनआरसी विरोध लिएर सिएबीको बिल माथि पनि हामी काम गरिरहेका छौँ।
तपाईँहरूलाई नसोधिकन चेयरम्यानले आफ्नै खुसीमा मेला ग्राउन्डमा है जनसभा गइरहेछ, 30वटा ठुम सेजुमलाई नसोधिकन तपाईँ अब फेरि चेयरम्यान मान्नुहुन्छ तपाईँहरू?
यसमा हामी दुःख प्रकट गर्छौँ, दुःख प्रकट
सुन्नुहोस् न,
यो
गर्छौँ, किनभने
जुन चाहिँ अब
आउँदो 20 तारिक त अब तपाईँको नयाँ कमिटी गठन हुँदैछ है, त्यसको सभापतिको रूपमा त एलएस ताम्साङलाई चयन पनि भइसकेको छ हिजोको मिटिङमा है।
हजुर हजुर
20 तारिक त घोषणा गर्ने कुरा भइरहेछ, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर, यो चाहिँ अलिकति हामी यसलाई चाहिँ के भन्छौँ भनेदेखिलाई यो चाहिँ अलिकति हाम्रो उसमा चाहिँ आफै राजा आफै प्रजा भएको हामी देख्दैछौँ र यसले गर्दाखेरि अलिकति जस्तो 30वटा थुम सेजुमलाई पनि एउटा बिना इन्फर्मेसन एउटा जनसभामा एउटा यसमा यो गर्ने चाहिँ अलिकति नियमदेखि अलिक बाहिरको कुरा हामी देखिरहेका छौँ, गर्ने गर्छौँ।
स्ट्यान्ड चाहिँ के हुन्छ जब यदि नयाँ समिति उहाँहरूले गठन गर्यो भने तपाईँहरू बाहिरियो भने होइन, तपाईँहरूको स्ट्यान्ड चाहिँ के हुन्छ, तपाईँहरूको अडान के हुन्छ, तपाईँहरू के रणनीति अप्नाउनुहुन्छ, के सोच्नु भएको छ तपाईँहरूले?
हजुर हजुर, हिजोसम्म पनि हामी लेप्चा एउटा समुदायलाई लिएर सेजुम भनेर हामी बाँचिरहेका छौँ, हामी त्यही पक्षमा हामी जान्छौँ।
यो पहाडमा लेप्चा मात्रै यस्तो समुदाय थियो जसले एकताको प्रतीक, एकताको एउटा उदाहरण भएर बसेको थियो। तर आजको दिनमा हामी स्पष्ट देख्दैछौँ कि लेप्चाहरू पनि अब फुट्यो, विभाजित भयो, कमसेकम दुई भागमा विभाजित भयो भन्ने यो स्पष्ट देखिँदैछ। यो विभाजन गर्ने चाहिँ तपाईँहरूको यो सेजुम हो भनेर उहाँहरूले तपाईँमाथि आरोप लगाएको छ। यो आरोपलाई तपाईँहरू स्वीकार गर्नुहुन्छ?
यो सेजुमले गरेको भनेर हामी भन्न सक्दैनौँ। हिजोको दिनसम्म पनि हामी चुप थियौँ, हामीले 9 तारिक रेली पालाटारमा भएको मिटिङहरूमा पनि हामी चुप थियौँ है, र त्यति बेलासम्म हामी बोलेका थिएनौँ। र हेर्नुहोस्, हामी सेजुमले यो दुई भाग गरेको होइन, तर।
तर जसले यो नेतृत्व गरेर काम गरिरहेको छ उहाँहरूले यो सेजुमलाई चाहिँ आज दुई भाग बनाएर चाहिँ हेर्नु चाहिरहेको हो।
तर तपाईँको नेतृत्व त एलएस तामाङ हो, उहाँलाई चाहिँ साइडलाइन गरियो, उहाँलाई पर्दा पछाडि राखेर सम्पूर्ण काम कारबाहीहरू तपाईँले गरेको कारणले गर्दाखेरि नै आजको दिनमा लाप्चेहरू माने दुई भाग भएको भन्ने उहाँहरूको भनाइ छ।
हजुर, र हामी के भन्छौँ भनेदेखिलाई यो हामी हाम्रो एलएस तामाङलाई हामी दोष लाउन चाहँदैनौँ, किनभने उहाँलाई है कसले र यो ज्ञान र यो बुद्धि दिइरहेको छ यो हामी यो चाहिँ भन्न सक्दैनौँ।
तपाईँहरूलाई चाहिँ कसले दिँदैछ ज्ञान बुद्धि?
यो अहिले हामी यो प्रकट गर्न सक्दैनौँ आज।